मान्छे ढुङ्गै मात्रै बोक्यो भने हुँदैन। हामी जतिले कुनै ठाउँ लिएर जनता, तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न निनाचन्द राईलाई? ल, चिन्नुहुन्न। उहाँ 5 वर्ष नभत्किँदाखेरि महिनाको लाखौँ भाडा उठ्दा कति होला, 12 पञ्चे 60 महिनामा कति भाडा जम्मा हुन्छ। त्यो हिसाबले पनि उहाँ मेयर बन्न चाहनु भएको हो कि जस्तो लाग्छ।
मान्छेले मनले जित्दैन, मायाले जित्दैन, तबसम्म भोट जितिनेवाला छैन है। यो कुरा किनभने म पनि एक दुईचोटि उम्मेदवार भइसकेर।
हाम्रो आकाश हाम्रै परिवेश। देश आफै हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रमदान सबै मिली बनाऊ यो देश।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस धरान वडा नम्बर 15 का अग्रज व्यक्तित्व श्री मेघबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामी पनि, तपाईँ हामी पनि निरन्तर होइन अगाडि आफ्नो जोस जागर उत्साहका साथ श्रमदान गर्दै अघि बढ्यौँ भने हामी देशलाई त अगाडि बढाउँछौँ बढाउँछौँ, हामी पनि माथि त्यो ठाउँमा पुगेर जनताको आवाजलाई बुलन्द गर्ने ठाउँमा अवश्य पनि पुग्न सक्छौँ भन्ने पनि यो उदाहरणले तपाईँहरूलाई काफी हुन सक्छ। त्यसै गरी हामी धरानमा अब धेरै हामी जति पनि छौँ यो सबै स्वतन्त्र भएर स्वतन्त्र बसेर श्रम संस्कृतिसँग आबद्ध भएका अवश्य पनि होइनौँ। हामी कुनै पार्टीबाट आबद्ध थियौँ अवश्य पनि, तर ती पार्टीहरूमा धेरै समयसम्म हामीले चाहिँ नि पसिनाहरू बगाइरहँदाखेरि हाम्रो मूल्याङ्कन नभएर अथवा मूल्याङ्कन हुँदै गर्दा पनि ती दलहरूले देशको मुहार फेर्न होइन व्यक्तिको मात्रै आफ्नो मात्रै मुहार फेर्न लागेको कारणले हामीले यी हर्क साम्पाङ अभियानले चाहिँ केही गर्छ कि भन्ने हेतुले यो श्रम शक्ति पार्टीमा आबद्ध भएका कति हामी छौँ, जसमध्ये म पनि एउटा हुन सक्छु होला। म ढुङ्गा बोक्ने मान्छे आज ओहो हामी जतिको इमान्दार र ढुङ्गा बोकिरहने मान्छे ढुङ्गै मात्रै बोकियो भने हुँदैन। हामी जतिले कुनै ठाउँ लिएर जनताको अगाडि आवाज उठाउन सक्ने क्षमता राख्दछौँ भने हामी यही विश्वास लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई पनि आधार मान्दै म पनि यो पार्टीमा लागेको छु होइन, र तपाईँहरू पनि लाग्नु भएको छ, तपाईँहरूलाई पनि शुभकामना। यसै सन्दर्भमा म सानो कुरा जोड्न चाहन्छु। हामीसँग यहाँ पूर्व वडा अध्यक्ष धनबहादुर राई हुनुहुन्छ। अहिले हामी श्रम संस्कृति पार्टी धरानले धरान नगर प्रमुखको रूपमा उहाँलाई अगाडि सारेका छौँ। आकाङ्क्षीहरू धेरै हुनुहुन्थ्यो, सबैजना सबैमा अब्बलै हुनुहुन्थ्यो होइन, एक सय एक हुनुहुन्थ्यो, तर जनमतको कदर, जनता जनादर भन्ने गणितीय हिसाबले हेर्दाखेरि धनबहादुर राईलाई अगाडि देखेको हुनाले माननीयज्यूले उहाँलाई अगाडि सार्नुभयो र त्यसमा विभिन्न प्रतिस्पर्धा भयो, जसको प्रतिस्पर्धी निनाचन्द राई पनि हुनुहुन्थ्यो। तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न निनाचन्द राईलाई? ल, चिन्नुहुन्न। उहाँ एउटा व्यावसायिक व्यक्ति हुन्, राम्रै व्यक्ति हुन्, तर उहाँको उद्देश्य भनेको मेयर बनिसकेपछि के छ भन्दाखेरि उहाँको धेरै घरहरू छन् धरानमा, भानुचोक आसपासमै पर्ने गर्छ उहाँको घरहरू। ती एउटा घरबाट धेरै लाख भाडाहरू आउने गर्छ उहाँलाई होइन। एटलिस्ट 5 वर्ष मेयर बन्नु सक्नुभयो भने उहाँले त्यो बाटो भत्किनु हुँदैन है भन्नेमा सिग्नेचर गर्नुभयो भने 5 वर्ष भत्किँदैन। 5 वर्ष नभत्किँदाखेरि महिनाको लाखौँ भाडा उठ्दा कति होला, 12 पञ्चे 60 महिनामा कति भाडा जम्मा हुन्छ। त्यो हिसाबले पनि उहाँ मेयर बन्न चाहनु भएको हो कि जस्तो लाग्छ। होइन भने धनबहादुर राई र निनाचन्द राई दुईटा एक ठाउँमा राखेर मान्यज्यूले कुनै अन्याय गर्नुभएको थिएन। एकजनालाई प्रदेशमा लाने, एकजनालाई नगरमा राख्ने, जो कोही पनि नगरमा आउनुहुन्छ आउनुहोस्, प्रदेशमा आउनुहोस् आउनुहोस्, मिलेर जानुहोस् भन्दै गर्दाखेरि उहाँहरू दुवैजना नगर बस्ने भन्नुभयो। त्यसको साक्षी म पनि यही छु है। त्यो भन्दै गर्दाखेरि मान्यज्यूले त्यति बेला डिसिसन गर्न सक्नु भएन र 16 गते म डिसिसन गर्छु भन्नुभयो। 16 गतेभन्दा अगाडि नै फेसबाट गर्छौँ, किनभने उहाँले जनताको जनमानस हेर्नुभयो, धनबहादुर राईपट्टि 100% जस्तै गयो। उहाँ पनि त्यति सबैले नचिन्ने कुरामा आएको कारणले आज हामीसँग धनबहादुर राई हुनुहुन्छ, जो हिजो नेकपा एमालेमा हुनुहुन्थ्यो, त्योभन्दा पहिला माओवादीमा हुनुहुन्थ्यो होला। तर उहाँले किन पार्टी चेन्ज गर्नुभयो भन्दाखेरि उहाँ जनप्रिय कसरी बन्न सकिन्छ, जनताको काम कसरी गर्न सकिन्छ, यो पार्टीले पो राम्रो गर्छ कि भएन, त्यो पार्टीले पो राम्रो गर्छ कि भएन। अन्तिममा कसले देख्नुभयो? श्रम संस्कृति देख्नुभयो। उहाँ वडाध्यक्ष नेकपा एमालेबाट हुँदै गर्दा पनि उहाँको पीडाहरू मैले बुझेको छु। पाइप तान्न जानुहुन्थ्यो, मास्क लगाएर मिडियालाई पर छोड्नुहुन्थ्यो, मलाई कुनै पनि इन्टरभ्यू नलिनु है भन्दै पनि जानुहुन्थ्यो। इटरीको प्रोग्राममा मास्क लगाएर पल्लो छेउमा बस्नुभयो, मान्यज्यूलाई भन्नु है म पनि आएको छु भनेर, ओ पर बस्नु मान्यज्यू हाम्रो धनजीमा आउनुभएको छ भने यहाँ स्टेजमा बोलाउनु होइन, उहाँ आउनु भयो ठिक छ। त्यसरी पनि उहाँले काम गर्नुभएको छ। बेलबारीको कार्यक्रममा जाँदै गर्दाखेरि मलाई भैरवजीले, यहाँ भैरव आङ्गा हुनुहुन्छ वरिष्ठ पत्रकारज्यू, उहाँलाई चिन्नुहुन्छ भन्नु, यसो हेरेको चिनेन भने धनबहादुर हुँदो रहेछ, सुटपुट अर्कै स्टाइलमा। त्यो तरिकाले पनि श्रम संस्कृति पार्टीलाई साथ दिने एउटा व्यक्तित्व जसको नाम हो धनबहादुर राई, 84मा उहाँलाई अगाडि सार्नुपर्छ। र हामीसँग 20वटा वडा छन्, 20वटा वडामा म्याक्सिमम वडा हामीले जित्नुपर्छ र कार्यपालिका हाम्रो बनाउनुपर्छ। यति धनबहादुरले मात्रै जितेर हुँदैन, कार्यपालिकामा वडा सदस्य वडा अध्यक्ष पनि लानुपर्छ, जसको कारण कार्यपालिकामा बहुमत हाम्रो भयो भने हामीले 5 लाख बजेट छुटेकोमा 15 लाखको काम गर्न सक्छौँ। श्रमदानबाट तपाईँ हाम्रो हातले गर्न सक्छौँ। त्यो छ अवस्था। अहिलेको अवस्था हेर्नुहोस् त, त्यहाँ माथि बिचरा हाम्रो ज्ञान सर यहीँ हुनुहुन्छ, त्यो सोर्दै फाल्दै सोर्दै फाल्दै क्युआर टिमले गर्नुहुन्थ्यो। यसमा त थाक्नु भएको के हो, हिजो त सबै श्रमदाताले सोधिरहेको देखेँ। तर त्यो ठाउँमा तपाईँ हामी हाम्रो पैसाले किनेको डोजर छ नि, जेसिबी छ नि होइन, तर अहिलेको कार्यवाहक मेयरले त्यसलाई दिनु भएन। र हिजो श्रमदाताहरू सबै तपाईँहरू गएर सफा गर्नुभयो, त्यो दिनभरि लाग्यो होला। यदि जेसिबी पाएको भए 2 घन्टा पनि लाग्दैन थियो। हामीलाई किन विकासमा अवरोध हुन्छ, यो कुरो हामीले जान्नुपर्ने अवस्था हुन्छ है। मैले अलिकति स्वागतभन्दा फाल्टै मेरो मनको कुराहरू पोखेँ, त्यसमा म क्षमा माग्छु, तपाईँलाई बोर भइसक्यो होला कसो है। यस्तो छ, यसै कारणले गर्दाखेरि धरानको कुना कुनामा विकास गर्नको लागि हामीले श्रम संस्कृति पार्टीको बहुमत ल्याउनुपर्छ वडा सबैमा। अर्को कुरा, हाम्रो 20वटा वडामा सबैभन्दा बाटो अलकत्राले छुएको मात्रै ठाउँ भनेको 4 र 20 छ। कुनै समय माननीयज्यूले मेयर भइरहँदाखेरि 20 र 4लाई बढी बजेट हाल्नुपर्छ है भन्दाखेरि तल विकास डेभलप भइसकेको वडाहरूले पनि अध्यक्षले अलिक विरोध गरेको पनि देखियो। त्यो होइन, जति भानुचोकको मान्छेले कर तिर्नुहुन्छ त्यति नै 20 र 4कोले पनि कर तिर्नुहुन्छ होला भने किन उहाँलाई चाहिँ विकास पुग्न सकेन, अलकत्राले किन छुन सकेन? त्यो ठाउँहरूलाई पनि हामीले विकास लानुपर्छ। सबै हामी धराने हौँ। अहिले तपाईँ भानुचोकको घरमा हुनुहुन्छ भने भोलि तपाईँको परिस्थिति तपाईँलाई 20मा पुर्याउन सक्छ, 20को बाटो बनाउन सक्यो भने भोलि तपाईँलाई सहज हुन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि 84मा माटोमय बनाउनुपर्छ भन्ने मलाई लागेको छ। अनि अर्को कुरो हामीलाई कुरा उठिरहने कुरो के छ भने हामी पुरानो श्रमदाताहरू कति माथि पुग्न सकेका छैनौँ र कति गएनौँ पनि, जान पनि चाहँदैनौँ। हामी ढुङ्गा र माटोसँग खेल्दै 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 यहाँसम्म आग्यौँ, जसको श्रेय सचेत धरानी समूहका साथीहरू कता हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्न चाहन्छु र स्वतन्त्र नागरिक समाजका साथीभाइहरू र यिनीहरूको अगुवाईमा गर्ने सम्पूर्ण श्रमदातालाई सम्मान गर्न चाहन्छु। सचेत धरानी समूह र स्वतन्त्र नागरिक समाजको ठुलो भूमिका यो श्रम संस्कृति पार्टी जन्मिन छ भन्ने मलाई लाग्दछ। उहाँहरूको चाहिँ यो अथक परिश्रम, अथक श्रमदानको कारण जनताले देश विदेशबाट विश्वास गरेर पार्टी खोल्दा पनि अगाडि बढ्न सकिन्छ, देश चलाउन सक्ने हुन्छ भन्ने हिसाब बोकेर नै मानवज्यूहरू सबै टिम मिलेर पार्टी खोल्नु भएको छ। त्यसमा हिजो ढुङ्गा बोक्ने हामी केन्द्रमा पुगेनौँ होला, पुग्ने क्षमता छैन, पुग्न चाहँदैनौँ पनि होला। मेरो अर्थमा भन्नुपर्दा म कुनै पनि पद दिन चाहदिनँ, म सहयोग गर्न चाहन्छु, तर केन्द्र बनाउने क्षमता मसँग छैन, विधि विधान बनाउने क्षमता मसँग छैन। तर त्यहाँ आउने भनेको विधि विधान बनाउन आउन सक्ने क्षमता भएको हिजो कुनै कुनै दलमा भएकै साथीहरू हुन्। हिजो दलको चाहिँ अगुवाई गर्दाखेरिको व्यक्ति पनि नराम्रो भएर उनीहरू नराम्रो परे त, तर हाम्रो दलको अगुवाई गर्ने व्यक्ति त राम्रो हुनुहुन्छ नि त, हर्क साम्बाङ होइन र? उहाँको अगुवाईमा कुनै पनि व्यक्ति आउँदै गर्दाखेरि त्यो मान्छेले पनि, त्यो व्यक्तिले पनि सही ट्र्याक ल्याउनुहुन्छ भन्ने हामीलाई विश्वासका साथ छौँ र ती व्यक्तिहरूलाई निगरानी गर्ने क्षमता चाहिँ म पनि राख्दछु। फेरि यो संसदीय पार्टीको जन्मथलो जरा भनेको धरान हो। म धरानको सम्झौता भएको नाताले कुनै पनि व्यक्ति काठमाडौँमा गएर नीति नियम बनाउँदाखेरि गलत कदम चाल्नुहुन्छ भने त्यसमा आवाज उठाउने जिम्मा म पनि लिन सक्दछु। त्यो कदर हामीले राख्नुपर्दछ भन्ने मलाई लाग्दछ। यति भन्दै अब सदनमा पनि हेर्नुभयो होला, हिजोसम्म के हुन्थ्यो भने एउटा हर्केले के गर्छ भन्थे, त्यति अपमानजनक शब्दहरू आउँथ्यो। हाम्रो त माननीय हर्क साम्बाङज्यू हो, दुःखै लाग्छ, तर पनि विपक्षी दलहरूले ती कुरा उब्जाउँथे। आज आएर सदनमा हिजो एउटा देखाएको थियो इन्टरभ्यू माननीयज्यूको, कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर हल्लाउँछ? उहाँको आन्सर कस्तो थियो? दिमागले हातखुट्टा हल्लाउँछ। तर यहाँ कुकुरले पुच्छर हल्लाउँछ, तर सदनमा पुच्छरले कुकुर हल्लाइरहेको छ। हिजो ऊर्जा मन्त्रीले के भन्नुभयो? मान्यज्यूले राखेको प्रश्नमा हामीलाई माननीय हर्क साम्बाङले राखेको कुरामा हामी सहमत छौँ। खोला खोलीको पानीबाट बिजुली निकालेर मात्रै होइन, त्यत्तिकै बहिरहेको हावाबाट पनि हामी बिजुली निकालेर चलाउन सक्छौँ। त्यो प्रयोजन हामी पनि त्यसमा सहमत छौँ भनेर चाहिँ ऊर्जा मन्त्रीले सहमति जनाउनु भएको छ मान्यज्यू हर्क साम्बाङको कुरामा। त्यसको मतलब पुच्छरले कुकुर हल्लाएको हो कि होइन, त्यहाँ पनि हामी भन्न चाहन्छौँ। अब यसको उदाहरण हामीले हिजो किन यति मजाले मान्यज्यूले भन्न सक्नुभयो भने 20 नम्बर वडा कार्यालय अगाडि जानुहोस्, हावाबाट बिजुली निकाल्नु भएको छ मान्यज्यूको नेतृत्वमा तर्क मगर इन्जिनियर हुँदाखेरि। यी कुराहरूलाई हेर्ने हो भने हामीले अब सदनमा पनि थोरै सङ्ख्या किन नहोस् हाम्रो पहुँच पुग्दै गएको छ, हाम्रो सरसल्लाह जाँदै गएको छ। मान्यज्यूको कुरा सुन्नु भनेको हाम्रो कुराको सुनवाई हुनु हो, त्यसले गर्दा यसलाई हामी गर्व पनि गर्नुपर्छ जस्तो लाग्दछ मलाई है। त्यो भएर अब तपाईँहरूलाई यो अस्तव्यस्त अवस्थामा पनि यति मिठो तरिकाले सुनिदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा अलिकति यो हललाई पनि कसरी हुन्छ व्यवस्थित गर्ने गरी र यो हल प्रदान गर्नुहुने दुम्किन धरानका हाम्रा अध्यक्ष श्री भूमि दुमी राई र उहाँका सम्पूर्ण कार्य टिमलाई म धन्यवाद र संसद पार्टीको तर्फबाट धन्यवाद दिँदै र हामीलाई 10 कार्टुन पानी सहयोग गर्नुहुने महादेव चोकका शङ्कर किराना पसललाई धन्यवाद दिँदै तपाईँहरूलाई स्वागत सम्मानका साथ यहाँ आइदिनु भएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद।
धन्यवाद। वडा नम्बर को
वैकल्पिक शक्तिको रूपमा चाहिँ संस्कृति पार्टी किन उदय भयो होला? ठुला शक्तिशाली पार्टीहरू थिए यहाँ, दुई तिहाईको सरकार ल्याउने पार्टीहरू थिए होला, तर आज किन फेल हुँदैछ? त्यो कुरा यहाँहरूलाई म अहिले अवगत गराउन चाहन्छु। एउटा चाहिँ तपाईँको भ्रष्टाचार, पदीय उन्माद, गुटबन्दी र ममत्व। त्यो भनेको चाहिँ के भनेदेखि जे छु मै छु, अरू कोही होइन, जसमा अहमता पलाएको कारणले गर्दाखेरि आज अन्य ठुला पार्टीहरू आफ्नै कारणले गर्दाखेरि, जनताको कारणले गर्दाखेरि आज लङ्काको राजा रावण आफ्नै भाइ विभीषणको कारण गर्दाखेरि 20 हात भएको 10वटा टाउको भएको खराबी भएर गइरहेको छ, तर उसका भाइहरू त्यही छन्। न कि भोट मात्रै हामीसित आएको हो। मलाई लाग्छ त्यस्तो भोलि हुन नपरोस्, मपाइत्व हुनु नपरोस्, आफै ठुलो हुँ भन्ने अवस्था नआओस्। किनभने कसैलाई सम्मान गर्नु भनेको त आफै सम्मानित हुनु हो। यसरी हामी संस्कृति पार्टीका सबैजनाले बुझ्नु मैले जरुरी देख्दछु। किनभने जब पार्टी ठुलो भयो, जब तपाईँको सरकारमा गयो, तब एउटा के हुन्छ भने मानिसहरूमा आकांक्षाहरू, महत्त्वहरू बढ्दै जान्छ।
त्यो कुरालाई मध्यनजर गरेर हामीले कति मिलाउँदै गएको छौँ, डाँडा काँडा हामीले कति पुर्दै गएको छौँ, त्यो कुराले आफैले पहिला पछाडि फर्केर हेर्ने हो र स्वयं आफैले आफैलाई हेर्ने हो। त्यस पछाडि अरूलाई हामीले अर्ती उपदेश दिने हो, सल्लाह दिने हो। यदि त्यो अवस्थामा हामीले अरूकै जस्तो व्यवहार गर्यौँ भने, अरूको जस्तै भ्रष्टाचार गर्यौँ भने, अरूको जस्तै गुटबन्दी गर्यौँ भने अरू र हामीमा के अन्तर त? कति हामी अन्य पार्टीबाट छोडेर आएको हो नि त, यहाँ वाक्क दिक्क भएर। त्यसले गर्दा यसलाई म सर्वप्रथम सजग गराउन चाहन्छु, किनभने हामी आफै सुध्रिएन भने, हामी आफूले आफै बुझ्न सकेनौँ भने अरूलाई हामीले अर्थ उपदेश दिनको कुनै अर्थ रहँदैन। त्यसले गर्दा धेरै कुरा म गर्न चाहन्न, सबैजना बराबरी हुनुहुन्छ, किनभने श्रमबाट हामी अभियानबाट पार्टीमा रूपान्तरित भएको हो। होला मेरो कमी कमजोरी छ भने पनि तपाईँहरूले कुनै ठाउँ भनिदिनुपर्छ, मन्थन गर्नुपर्छ, यसरी अगाडि बढ्ने हो। हामीले दुईटा कुरालाई अहिले मूलक अगाडि बढाएको छौँ, एउटा श्रमदान अनि अरूको मन जित्न। उम्मेदवार हुन चाहिँ त्यति सजिलो म देख्दिनँ है, किनभने उनीहरूले हाम्रो कुराहरू भित्री कुराहरू खोतल्दै जाने हो, हामीले त्यो कुरालाई चिरेर आफ्नो कुराहरू उहाँहरूको सामु राख्दै जाने हो। जबसम्म मान्छेले मनले जित्दैन, मायाले जित्दैन, तबसम्म भोट जितिनेवाला छैन है। यो कुरा किनभने म पनि एक दुईचोटि उम्मेदवार भइसकेर, एकचोटि जनप्रतिनिधि भइसकेर वार्डको, अर्कोचोटि धेरै मत लिएर अनुभव चाहिँ मैले पनि सँगालेको छु। र धेरै कुरा म गर्न चाहन्न, अग्रज नेताहरू हुनुहुन्छ मेरो अगाडि, अनि धेरै श्रमदान गरेर आउनुभएको छ। मैले यहाँहरूको धेरै अगाडि धेरै कुरा गर्नु भनेको स्वर्गको अगाडि, इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तै हो। र मान्छेले जानेर नजानेर गल्ती गरिन्छ, तर त्यो गल्ती पनि आफूले क्षमा याचना माग्नु पनि सबैभन्दा ठुलो हाम्रो बुद्धिमत्ता हो। र घमण्डले गर्दा आज संसार खरानी भएको छ। अरू कुरा भन्दा पनि यहाँ एउटा कुरा अर्को म के भन्न चाहन्छु भनेदेखि अब आउने निर्वाचनमा हाम्रा उम्मेदवार, अहिले भावी उम्मेदवार नै भन्नु पर्यो, हामीले त अब निर्णय गरिसकेको छौँ उहाँलाई मेयर पदमा धनबहादुरज्यूलाई बल गरौँ, जिताउँ र उहाँले पनि बल गर्नुपर्छ यो कुरामा चाहिँ, किनभनेदेखि र गरी पनि रहनु भएको छ। र यति भन्दै आउने जुन कार्य समिति गठन हुँदैछ उहाँहरूको कार्यकाल एकदम सफल रहोस्, निष्पक्ष रहोस्, धाँधली रहित रहोस्, गुटबन्दी रहित रहोस्, सक्षम रहोस् भन्ने शुभकामना दिँदै म अशोक अविरल राई यहाँबाट बिदा माग्छु। मेरो गल्ती भए।
हामी पहिला विभिन्न दलमा थियौँ। म पनि 2052 सालबाट नेकपा एमालेको झन्डा बोकेर हिँडेको मान्छे व्यक्ति हुँ। 2052 सालबाट नेकपा एमाले को झन्डा बोकेर हामी हिँडिराख्दाखेरि हाम्रो पालोमा, हाम्रो बाबु बाजेको पालोमा तिनवटा पार्टी मात्रै हामीले सुनेको थियौँ, नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी। तर उहाँहरूले हाम्रो बाबुबाजेको पालादेखि पनि त्यही शेरबहादुर देउवा, त्यही केपी शर्मा ओली, त्यही प्रचण्ड नै प्रधानमन्त्री, उहाँहरूले म्युजिक चेयर, तिनवटा चेयर, म्युजिकल चेयर घुमाइराख्ने, देशमा विकास केही पनि नगर्ने, भ्रम छर्ने, जनतालाई भ्रम छर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार भयो भनेर विभिन्न मिडियामा आउँदा पनि उहाँले स्वीकारोक्ति नगर्ने, यो प्रवृत्तिले गर्दाखेरि हाम्रो श्री हर्कराज साम्पाङज्यू त्यतिखेर हाम्रो अभियन्ताको रूपमा हुनुहुन्थ्यो। विकृति, विसङ्गति, भ्रष्टाचारी, अन्य अत्याचारको विरुद्धमा हिजो सडकमा उहाँले एक्लै छटपटाइराख्दाखेरि तपाईँहरू अगुवाई श्रमदाताहरू हाम्रो म्याच टिम दाईहरू हुन्छ र हाम्रो अगुवाई श्रमदाताज्यूहरूले उहाँलाई साथ दिनु, जसले साथ दिनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। र हिजो अभियन्ताबाट आज पार्टीमा रूपान्तर भइराख्दाखेरि हामी पनि जोडिन पुगेछौँ। हामी यही गएको फागुन 21 गते चुनाव अगाडि हामी हाम्रो अहिले मैले सम्बोधन गर्न गरेँ हाम्रो विभिन्न पत्रकारज्यूहरूलाई पनि म उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रममा। र हाम्रो श्रमशक्ति पार्टीबाट हाम्रो मेयरको उम्मेदवार धनबहादुर राईलाई मैले अघि छुट्याउँदा त्यसको लागि क्षमा प्रार्थी छु। र हामी हाम्रो धनबहादुर सर र म सल्लाह गरेर हामी यस गएको फागुन 21 गतेको सङ्घीय चुनावको अगाडि 5 दिन अगाडि हामी 15 गते, फागुन 15 गते हामी पार्टी प्रवेश गरेका हौँ। र हामीले पदको लागि हामी आएको पनि होइनौँ, तर पार्टीले मूल्याङ्कन गरेर श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले मूल्याङ्कन गरेर उहाँले विभिन्न हाम्रो अग्रज श्रमदाताज्यूहरू दिनेश माता दाई लगायत सम्पूर्ण हाम्रो प्रेम श्रेष्ठज्यू उहाँले ससम्मान धनबहादुर राईज्यूलाई उहाँले अगाडि बढाइदिनु भयो, त्यसको लागि सहयोग गर्नुभयो र सहजीकरण गरिदिनु भएकोमा उहाँलाई ससम्मान धन्यवाद दिन चाहन्छु म। र हामीले हाम्रो 2052 सालदेखि मलाई थाहा छ र अहिले हामी हर्क साम्पाङ हर्क पात भनेको के हो भन्ने विषयमा हामी थोडा सर्टकटमा म भन्न चाहन्छु। हामीले हिजोको दिनबाट आजको दिनसम्म के गर्यौँ, कुन पार्टीले के गर्यो भन्ने कुरो हामीलाई प्रष्टै थाहा छ। उहाँहरूले देशमा विकास गरेको भएखेरि, देशमा विकृति विसङ्गति भ्रष्टाचार नगरेको भएखेरि आज यो श्रमशक्ति पार्टी र रासोपा लगायत विभिन्न नयाँ पार्टीहरू जन्मिने थिएन होला। तर उहाँहरूले केही पनि काम नगरेको कारणले गर्दाखेरि आज यो श्रमशक्ति पार्टी आज शक्तिशाली चाहिँ खन्नाको रूपमा देशव्यापी रूपमा, देशव्यापी रूपमा श्रमशक्ति पार्टी उभिएको छ। सडकदेखि सदनसम्म हाम्रो आवाज बुलन्द छ, बुलन्द रहनेछ, राखिराख्नु भएछ। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले राखिराख्नु भएछ। र अहिले दुई तिहाईको सरकार रासोपाको सरकारले स्वीकारि पनि सक्नु भएको छ। हर्क साम्पाङज्यूले, हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू राईज्यूले उठाउनु भएको, गर्नुभएको प्रश्न यहाँनिर चाहिँ कमी कमजोरी छ, यहाँनिर कमी कमजोरी छ भएर भनेर चाहिँ उहाँले बुलन्द आवाज उठाइराख्नु भएको छ। र विपक्ष दलहरूले अथवा अहिलेको सरकारले त्यस कुरालाई स्वीकारेर तपाईँको श्रमशक्ति पार्टीको अध्यक्षज्यूको चाहिँ हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको चाहिँ उपस्थित भइसकेको छ। उहाँलाई तालीले, गरगर तालीले स्वागत गरिदिनु होला। उठेर, माथि उठेर ससम्मान तालीले स्वागत गरिदिनु होला। र हाम्रो देशैभरिको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको बुलन्द आवाज हुनुहुन्छ उहाँ। र उहाँले ल्याउनु भएको भिजन, उहाँहरूको प्लान भिजनलाई हामीले पछ्याउनुपर्छ, निरन्तर दिनुपर्छ। आज सदनमा उहाँले उठाउनु भएको कुराहरूलाई सशक्त रूपले संस्थागत पक्षले अथवा अहिलेको प्रधानमन्त्री लगायत अहिलेको सरकारले उहाँहरूको कुरालाई स्वीकारेर, उहाँहरूको सल्लाह सुझावलाई स्वीकारेर अहिले श्री हर्कराज साम्पाङज्यूको, तपाईँको माननीयज्यूको सबै कुरा ठिक छ, हामी तपाईँसँग परामर्श गरेर हामी अगाडि बढ्नेछौँ भनेर अर्थमन्त्री सोनी वाग्लेज्यूले पनि भनिसक्नु भएको छ। कानुन मन्त्री सोभिता गौतमज्यूले पनि आफ्नो कमी कमजोरीहरू, आफ्नो सरकारको कमी कमजोरीहरू स्वीकारिसक्नु भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलिरहेको छ, एकसाथ चलिरहनेछ। हाम्रो यहाँ पूर्व मेचीमा हाम्रो सरसफाइदेखि हरेक कार्यक्रमहरू गतिविधि चलिरहेछ। हाम्रो यहीँ धरान उपमहानगरपालिका 13, 14 र 4लाई जोड्ने जुवाने टारमा हाम्रो भर्खरै पुल सम्पन्न भएछ र धरान 15 निरञ्जन बस्तीमा भर्खरै फुलमाया तामाङ एकल महिला उहाँको घर हामीले भर्खरै हस्तान्तरण गरेछौँ। ओखलढुङ्गामा घर बन्दैछ, एकल महिलाकै घर बन्दैछ, श्रमशक्ति पार्टीको अगुवाईमा घर बन्दैछ, त्यो पनि छिटोभन्दा छिटो हस्तान्तरण हुनेछ। खोटाङ जिल्लामा झोलुङ्गे पुल बन्दैछ, हाम्रो दार्चुलामा झोलुङ्गे पुल बन्दैछ, अब सम्पन्न हुन बाँकी छ।
होसुरमा धेरैवटा घरहरू हाम्रो श्रम सचिव पार्टीको अगुवाईमा बनेर हस्तान्तरण हुने कार्यक्रम छ, भइरहेछ। र हामीले बुझ्नु यो जरुरी छ कि अब स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा हिजोको दिनमा स्वतन्त्र रूपमा हाम्रो श्री श्रद्धेय हाम्रो श्रमसिद्ध पार्टीको अहिलेको अध्यक्ष माननीय श्री हर्कराज साम्पाङ राईज्यू एकजना स्वतन्त्र रूपले उहाँले नगर प्रमुखको रूपमा जितेर जाँदाखेरि नेकपा एमाले, नेकपा माओवादी र स्वतन्त्रबाट पार्टीबाट उहाँहरू अध्यक्ष हुनुहुन्थ्यो, 20वटा वार्डको वडा अध्यक्षहरू हुनुहुन्थ्यो र कार्यपालिका सदस्य पार्टीबाटै हुनुहुन्थ्यो। त्यतिखेर उहाँलाई कार्यपालिका बैठकमा बैठक हुँदा, लाइभ बैठक हुँदाखेरि घेराबन्दीमा पारेर हाम्रो धरानमा केही पनि विकास हुन दिएको थिएन, कुनै पनि विकास।